शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, ऊर्जा, उपयोग, सिप, मेहनत, नतिजा तथा भविष्यका आशा, सपना अनि परिवारको एउटा खम्बा विद्यार्थीहरू जतिजना हुनुहुन्छ, जसले यो रिजल्ट प्राप्त गर्नुभएको छ, एउटा समाजलाई साँच्चै यो रिजल्ट नै हो भन्ने कुरालाई चाहिँ हो भनेर देखाउनु भएको छ। त्यो देखाउने प्राइभेट स्कुलहरू काठमाडौँ जिल्लाका म हजुरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूलाई शुभकामना र उज्जवल भविष्यको कामना चाहिँ दिन चाहन्छु। मैले चाहिँ नैरस्यता, आलस्यता, अल्छीपनले जीवनको कार्यदक्षतालाई कुण्ठित बनाउँछ भन्ने कुरामा म विश्वास गर्छु। तिनै कुरालाई हटाएर आजका विद्यार्थीहरूको यो रिजल्ट प्रशंसा गर्ने योग्य छ। आज फुलमाला, खादा, टोकन अफ लभले होइन, एउटा राम्रो सपना देख्ने आज दिन हो। मन्त्रीज्यूले भन्नुभयो, म जस्तै मन्त्री बन्नु भनेर आशीर्वाद दिएर जानुभयो। मैले मन्त्रीज्यूभन्दा अझ कडा मन्त्रीज्यू बन्नु भन्ने शुभकामना दिन चाहन्छु। अझ उमेरले नै चाहिँ मन्त्रीज्यू पुरानो हो, अब बन्ने मन्त्रीहरू फरक नयाँ विचारको हो। त्यसको हुँदा आधुनिक विचार बोकेका मन्त्रीहरू शिक्षामा मात्रै होइन, सबै क्षेत्रमा जन्मुन्, म चाहिँ यो कामना गर्न चाहन्छु। मलाई खास अभिभावकहरू त धेरै हुनुहुन्न होला। आजको दिन काठमाडौँ जिल्लाले तपाईँहरूको यो जिल्ला मनमा बस्ने दिन हो र यो काठमाडौँ जिल्लाको मनमा मुटुमा बस्ने दिन तपाईँहरू बस्ने दिन पनि हो। मलाई आज मैले मेरै आमालाई सम्झन मलाई मन लाग्छ। मलाई पढाउँदा कुनै टिचर्सलाई 10 वर्षसम्म बिहान बेलुका भाँडा धुनु भएको थियो, खाना खुवाउनु भएको थियो। निकै वर्ष पहिलाको कुरो हो त्यो। र आज तपाईँ जुन आमा बुवाहरू आफ्ना सपनाहरूलाई छुट्टै राखेर आफ्नो खर्च खर्चलाई स्कुलको फिससँग तुलना गरेर आफूले लगाउने साडी, श्रीमानले लगाउने सुटलाई केटाकेटीको भविष्यको ऐनामा दाँजेर आफूले घुमफिर गर्ने जिन्दगीलाई बच्चा बच्चीको भविष्यसँग कल्पना गर्नुभयो। संसारको कुनै ईश्वर छ भने नेपालमा प्राइभेट स्कुलमा पैसा तिरेर पढ्ने पढाउने आमा बुवाहरू छ। म तपाईँहरू सबैलाई हार्दिक सम्मान र श्रद्धा गर्छु। मलाई तपाईँहरूले विद्यालय चलाइदिनु भयो भनेर होइन, 34% राष्ट्रको भार तपाईँहरूले उठाइदिँदा पनि तपाईँहरूका प्रिन्सिपलहरूलाई गाली नै गर्छन्। कहिलेकाहीँ तपाईँहरूले पनि यिनै नेताहरूको बुद्धि फेरियोस् भनेर प्रेयर गरिदिनुहोस् न भन्ने म तपाईँहरूसँग आशा राख्छु। 15% स्कलरसिप लिने भनेको, स्कुलले लिने नाफा भनेको म तपाईँहरूले एउटा भ्याली पब्लिक स्कुल चलाइदेऊ भनेर बनाइदिएको तपाईँहरूको एउटा के भनौँ असल शब्दमा भन्दा तपाईँहरूले विश्वास गरेको मान्छे हो र मैले सबै सम्झेर एउटा विद्यालय चलाएको हुन्छु। कल्पना गरौँ न, म स्कुलभित्र छिर्दा एउटा अभिभावकले तिर्ने शुल्क बाहेक त्यहाँ कहाँको पैसा आउँछ? अनि नाफाले स्कलरसिप बढाउन भनेर नेताले भन्दा त्यो नाफा कसको पैसाले आउँछ भन्ने ज्ञान चाहिँ नेताहरूमा छ कि छैन? नाफा हामीले पुरै नाफा नै हामीले बाँडिदिन्छौँ। त्यो नाफा लिने को चाहिँ हो त? अभिभावकसँग हो। 10%, 90% प्यारेन्ट्सहरूले 10% प्यारेन्ट्सको पैसा तिर्दिनु पर्ने, तिनीहरूको हामीले 10%लाई स्कलरसिप पनि दिन्छौँ, मन्थली फी दिन्छौँ, अनि एडमिसन फी पनि दिन्छौँ, एनुअल फी खेल्ने पढाउने यस्ता डान्सहरू सबै गराउने टिचरलाई दिने पनि हामी तपाईँहरूसँग लिँदैनौँ। 10%मा एक्सेप्ट गरिदिनुहोस् न भन्दा र तपाईँहरूले फेरि गभर्मेन्ट स्कुललाई पनि ती टिचरलाई पनि पाल्नलाई यी देशका 700 प्लस राजनीतिक कर्मचारीहरूलाई पनि पार्नलाई तपाईहरुले गर्नुभएको लगानीलाई सम्झने हो भने निजी स्कुलका अभिभावकलाई सम्झँदा, तपाईहरुको दुःख पीडा सम्झँदा आँसु बगेर आउँछ, आँसु बगेर आउँछ। तपाईहरुको आज देशमा म प्याप्सनको अध्यक्ष भएको छु। मैले खास यति धेरै मैले बुझेको थिइनँ, म भाग्यमानी पनि छु, यति धेरै बुझ्न पनि परेन। तर अहिले जब यो 5 महिना भयो, आजका दिनमा 5 महिना भयो, 28 गते म अध्यक्ष भएको, यो 5 महिनामा कतिवटा निजी स्कुलको नाम लेखेर, गोडा 2 दर्जन स्कुलको नाम लेखेर यो 13,000 स्कुलहरूलाई लखेट्ने नेतालाई मैले कुन आत्माले, हामीले कुन आत्माले सम्मान गर्ने? शिक्षा मन्त्रीज्यूले मैले गर्न सक्दिनँ, तपाईहरूले तात्नुहोस् न, हामीले विद्यार्थी पढाउन तातौँ, टिचर्सलाई तालिम दिन फकाउन तातौँ, दैनिक रूपमा कार्य गर्न तातौँ। अनि यो रिजल्टकै कारणले, प्राइभेट स्कुलकै कारणले संसारभरि नेपालको शिक्षाको माध्यमबाट नाम चलेको छ। विद्यार्थीहरू ग्लोबल सिटिजन भएका छन्। ती विद्यार्थीहरूलाई अझ राम्रा विद्यार्थी बनाउन तातौँ। हामीलाई त तिमीहरू आउनै पर्दैन, तिमीहरूको 10% छात्रवृत्ति यति चाहिँ नघटाउनु है, यति नघटाउनु, दुःख पर्यो भने पालिकाहरूमा सल्लाह गर्नु हामीले भन्छौँ नि भनेर भन्न पर्ने हो। बहुत रुखो बोलेको छु म मेरो इन्टरभ्यूमा, 2-3 दिन भयो नेताहरूलाई, कहिल्यै मेरो शब्दले कसैलाई रुखो आउने थिएन, म रुखो बोलेको छु, मैले रुखो बोलेको छु, पाप धर्मको ख्याल गर्न भनेको छु। एउटा पढेका पनि कस्तो पढाइ हुन्छ मैले बुझेको छैन। हुन त प्राइभेट स्कुलै पढाएका विद्यार्थी हुन्, बुढानीकण्ठको प्रडक्ट हो, राम्रो युनिभर्सिटीमा पढाए पनि हो, तथापि तपाईँहरूकोमा होस्टल छैन भने होटलमा होस्टल राखेर बच्चा बच्चीलाई स्कलरसिप दिनुपर्छ भन्ने कुराले अहिले निजी क्षेत्रका सञ्चालकहरूमा पीडा भएको छ। हामीले होइन कापी किताबहरू विद्यालयले दिनु हुँदैन, अब कापी किताब, आवास, ड्रेस, इक्जाम, टुर, यी सबै कुराले गर्दा यसमा पालिका र विद्यालयका बिचमा ठुलो झगडा पर्ने सम्भावना छ। हुन त हाम्रै साथीहरूले ल्याइदिएको हो, यो ल्याउँदा पनि यो लागू भएको भने 10% नै लागू भएको, 6 वर्ष भयो आएको। तथापि हाम्रो म भएको बेलामा, मेरो सरले सहअध्यक्ष भएको बेलामा हामीले जे कुरा छन् विवाद आउने कुरा नगरौँ, क्लिन गरेर हिँडौँ न। कम्पनीमै विद्यालय जान्छन्, कम्पनीमा नेपाल सरकारले ल्याएको हो भने हामीले किन एक्स्ट्रा लेख्नु पर्यो? हामी क्रमशः गैर नाफामूलक भनेर किन लेख्नु पर्यो? किन लेख्नु पर्यो? हाम्रो आशय जे छ त्यो सिद्धाइदिउँ न, मिलाइदिइहालौँ। अनि हामी पनि यही देशका नागरिक, हामीले दिएर चुनाव जिताएका नेताहरू पनि यही देशका नागरिक, विभिन्न पार्टीका, अनि उहाँहरूले हामीलाई दिने हो र हामी मागेर खाने हो यही देशमा? हामी अन्त कहीँ गएर एउटा कागज बनाएर बसेका मान्छे हो र हामी डर मान्नुपर्ने, हामीलाई यहाँबाट बाहिर धपाउँछ कि, यहाँ हामीले अधिकार पाइँदैन कि, आफ्नो घरभित्रको सन्तानले पनि त्यो गर्ने हो र? मलाई आज एउटा भनाइ याद आउँछ, यो देशमा राम्रो सोच्ने मान्छेको मृत्यु पनि राम्रो हुँदैन, किनभने यो सतीले श्राप गरेको देश हो भन्छ। राम्रै छैन भने नियमन गरे भइगयो, राम्रो छैन भने सल्लाह गरे भइगयो, प्याप्सन केन्द्रसँग सल्लाह गरे भयो, विभिन्न जिल्लासँग सल्लाह गरे भयो। मलाई चाहिँ यी कुराहरूले चाहिँ एउटा दुखित बनाउँछ। एउटा टिचर जहाँ विद्यार्थीले संसारको सबैभन्दा खुसी र दिव्य सेवा नै शिक्षण हो भनेर सोध्छ, एउटा टिचर हरेक दिन उसका कोमल नयनहरूले हाम्रो अनुहारको चाहिँ खुसी, कसरी शिक्षक खुसी छ भनेर विद्यार्थीहरूका कोमल नयनहरूले हेर्छन्, अथवा पल्लो सरकारी स्कुलमा 13 महिनाको तलब पाउँछ, 180 दिन पनि पढाउनु पर्दैन, कापी जाँच्ने भनेको कुरो रिजल्टको बेला देखिन्छ, दसैँको बेलामा सुट पाउँछ, दसैँको भत्ता पाउँछ। हाम्रो टिचर्सलाई सुविधा दिँदा पनि हामीले एकातिर शुल्क वृद्धि हुने, अर्कातिर चाहिँ हामी भित्रको पीडा प्रशस्त हुन्छ। तथापि यी टिचरहरूले गरेको दुःख, यी टिचरहरूले गरेको मेहनत, यी संस्थापक प्रिन्सिपलहरूले यही देशमा म चाहिँ काम गरेर यही देशमा मर्छु भन्ने एउटा देखेको सपनाप्रति एउटा कुठाराघात हुनु साह्रै दुःखको कुरा हो। मलाई भन्नुहुन्छ लबिङ गर्नुहोस्। मैले माओवादीका सांसदहरूसँग 10 चोटि भेटेको छु, मैले एमालेका सांसदहरूसँग 10 चोटि भेटेको छु। अब त मलाई प्याप्सनको केन्द्रीय अध्यक्ष कुनै नेताकोमा जाँदा यो किन आएको भनेर हेलाको रूपले हेर्छ जस्तो लाग्छ। मैले नेपाली काङ्ग्रेसकोमा 10 चोटि भेटेको छु, अनि केन्द्रीय अध्यक्षले 10 चोटि भेट्दा हुँदैन भने अरू को गएर भेट्दा हुन्छ त? अनि हामी मागेर खाने हो र? एउटा सामान्य पार्टीको एउटा व्यक्तिले होटलमा आवास राख्नुहोस् भन्दा माओवादी, नेपाली काङ्ग्रेस र एमाले पार्टीका सांसदहरू उनीसँग बहुमत आफूसँग हुँदाहुँदै लड्न सक्दैनन्, भिड्न सक्दैनन् अथवा चाहिँ यसको तथ्याङ्क बुझाउन सक्दैनन्। जहाँ 1/3 34% विद्यार्थीहरू निजी क्षेत्रमा पढेका छन् र त्यसको व्यवहार राष्ट्रले बोक्न सक्दैन। उनीहरूले तिमीले भनेअनुसार हो भने राष्ट्रको व्यवहार कहाँबाट जुटाउन सक्छौ भनेर प्रश्न गर्न सक्दैन। अनि हामीले कुन राम्रो रुख र कसको मुनि बसेर ओत पाउन सकिन्छ भन्ने कुराले अहिले दुविधा प्राप्त भएको छ, दुविधा प्राप्त भएको छ। हिजोका दिनमा कहाँ स्वार्थ थियो मलाई थाहा छैन, प्याप्सनमा अध्यक्ष हुँदा। भोलिको दिनमा नै कहाँ स्वार्थ हुन्छ त्यो पनि मलाई थाहा छैन। ममा अटुट कुनै स्वार्थ छैन। कुनै दिन ममा दाग लाग्यो भने, म दाग लाउने दिन दाग लाग्यो भने म चाहिँ सबैको अगाडि, हलको अगाडि म क्षमा माग्छु। म गल्ती गर्दिनँ, कुनै कुराको गल्ती गर्दिनँ भन्ने मैले आशय राख्छु। मेरो बुद्धि विवेक र प्रयोग हुँदाहुँदै कहीँ गल्ती भयो भने मैले क्षमा माग्ने बाहेक विकल्प रहँदैन। यो कस्तो अवस्था हो? निजी विद्यालयहरू कम्पनीमा रहन्छन्, कम्पनीमा लोक कल्याणकारी पनि हुन्, सामाजिक पनि हुन्, तर क्रमशः गैर नाफामूलक हुन्छन् भनेपछि अब बस किन्ने कि नकिन्ने, स्कुलको नाममा अब जग्गा किन्ने कि नकिन्ने, स्कुलको नाममा ग्राउन्ड बनाउने कि नबनाउने? आज सरले जेम्स स्कुल एसियाको एउटा स्कुल हो भनेर जानुभयो। प्रत्येक प्रिन्सिपललाई जेम्सको चाहिँ स्कुल सरह बनाउन मन छ, जेम्सको स्कुल सरह बनाउन मन छ। भोलि जेम्स स्कुल नै कुनै बेला ट्रस्टमा जाने हो भनेर लेखियो भने त्यो बेला जेम्सले अब निभेका बत्तीहरू होइन मैले थप्छु भनेर गर्ने कि नगर्ने? बडो बडो अप्ठ्यारो प्रश्न छ, बडो अप्ठ्यारो प्रश्न छ। त्यसकारण यो विचारले विवेक हुन नसकेर अङ्कगणितीय रूपमा चाहिँ हिसाब किताब नगरिकन माननीयहरूले अहिलेको शिक्षा विधेयक आएको हुनाले यो शिक्षा विधेयक यही आयो भने यो भित्र हामी हटाउन अरू सबैमा सकिन्छ, हामी चाहिँ स्कलरसिपमा सकिँदैन। डराउने कुरो त 72 जिल्लामा यो विधेयक डढ्छ, यो विधेयकका पानाहरू डढ्छन् र यसलाई जलाउनको लागि सबभन्दा पहिला म साथीहरूलाई मैले काठमाडौँमा अनुरोध गर्छु र मैले यो शब्दभन्दा तपाईँहरूसँग क्षमा माग्छु। म बच्चा बच्चीहरूको अगाडि यो शब्द मलाई भन्न प्रयोग गर्न मन थिएन। यहाँ धेरै प्रिन्सिपलहरू हुनुहुन्छ। हामीले एउटा पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलनमा मलाई मन्त्रीज्यूले नै पत्रकार सम्मेलन गर्न भन्नुभयो र मलाई एकजना सल्लाहकारले, म नाम नलिउँ, धेरैजनाले नगरौँ भन्दा भन्दै एकजना सल्लाहकारले तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। मैले उहाँलाई मेरो आस्थाको केन्द्रको रूपमा मैले हेर्थेँ, हेर्छु। मैले उहाँको विचार गर्नुहुन्छ भन्ने सोचेँ र मैले पत्रकार सम्मेलनमा साथीहरूलाई निवेदन गरेँ। बहुत राम्रो पत्रकार सम्मेलन भयो। त्यसमा 4वटा बुँदा, 3टा बुँदा लेखे पनि 2टा मात्रै बुँदा छन्। हामीले 10% स्कलरसिप दिन्छौँ, 3वटा विषयमा भर्ना गर्दैनौँ, बच्चालाई पुरै फी फ्री दिन्छौँ र एनुअल फी पनि लिँदैनौँ। र अर्को छ क्रमशः यो हटाइदिनुहोस्, त्यो लाइन हटाइदिनुहोस् भन्ने कुरा छ। यसमा हिजोबाट आज तपाईँहरूको गोजीमा, नेताहरूको गोजीमा पत्र आइसकेको छ। हामी अझै पनि शानदार प्रकारले भोलिबाट पालिकाहरूले, पर्सि जिल्लाहरूले ज्ञापन पत्र दिने, उहाँहरूसँग कुरा गर्ने, सबै अभिभावकलाई, सोसाइटीलाई, सबै प्रशासक।
कार्यालयहरूलाई जानकारी दिने कार्यक्रम छ र प्रदेशले पनि प्रदेशका मन्त्रीज्यूहरूलाई जानकारी दिने, प्रदेशमा यी कुराहरूको छलफल गर्ने कुरा छ। त्यसको अर्को 3 दिन हामीले 3 गते बेलुका सम्पूर्ण जिल्ला अध्यक्षज्यूदेखि जिल्ला कार्य समिति सबैसँग चाहिँ एउटा हामीले मिटिङ गर्दैछौँ। हाम्रो मिटिङमा हामी उत्ताउलो हुने होइन, हाम्रा स्कुलहरूलाई त्यही दिन बन्द गर्ने होइन, हाम्रा बच्चा बच्चीहरूलाई पढाउने कुरामा कमी गर्ने होइन, हाम्रा टिचरलाई एक्टिभ हुन कमी गर्ने होइन, तर हामी बिस्तारै इन्ट्रेक्सन गरेर स्कुल स्कुलको बिचमा पुग्दैछौँ, हामी तयारी गर्दैछौँ। र 8 गतेसम्म हाम्रा यो दुईटा मागहरू पुरा भएन भने, हाम्रा दुईटा मागहरू पुरा भएन भने हामी साथीहरूलाई एउटा निवेदन गरेका छौँ, तपाईँहरू गाडी चढेर प्लेन चढेर तपाईँहरू काठमाडौँ आउनुहोस् र काठमाडौँबाट एउटा सूचना जान पर्यो भने तपाईँहरूले त्यही दिन स्कुल बन्द गर्नुहोस् है भन्ने कुरा छ। मेरो साथीहरूले स्कुल बन्द गर्दा यो आन्दोलन रोकिन्न, मलाई यो कुरा थाहा छ। के अरे यहाँ माग पुरा हुँदैन मलाई थाहा छ। मलाई माग 50वटा स्कुलहरू बन्द भएन भने रोकियो, यो माग पुरा हुँदैन। ती 50वटा स्कुलमा आधा साथीहरू यहाँ बसेर आधा साथीहरू त 50वटा ढोकामा स्कुल बन्द भयो छ कि छैन भन्ने कुरो हेर्न हामी त्यहाँ जानेछौँ। किनभने सांसदका माननीयका धनीमनीका बच्चा बच्चीहरू ठुला स्कुलमा पढ्छन्। ठुला स्कुल जुन दिन बन्द हुन्छ त्यही दिन माग पुरा हुन्छ। त्यसकारण हाम्रो प्याप्सनको सोच र प्याप्सनको विचार तिनै विद्यालयप्रति छ र मैले आशा गर्छु उहाँहरूलाई प्याप्सनले निकै सेकेको छ, उहाँहरूलाई प्याप्सनले निकै माया गरेको छ, उहाँहरूको दुःख सुखमा प्याप्सन लट्ठी बनेको छ, आधार बनेको छ, विचार बनेको छ प्याप्सन। त्यसकारण हामी उहाँहरूसँग सहकार्य गर्दा गर्दै उहाँहरूले हामीसँग सहकार्य गर्नुहुन्छ भन्ने कुरामा हाम्रो ठुलो विश्वास छ।